कसरी फ्र्याक्सनलाई कम्पेयर गर्ने भन्दाखेरिमा एउटा ट्रिक छ एउटा, योबाट चाहिँ हामी फ्र्याक्सनलाई चाहिँ तुलना अर्थात् हामी मजाले कम्पेयर गर्न सक्छौँ है त। एउटा ट्रिक छ, मैले त्यो ट्रिक लेख्दैछु है। पहिला मानौ दुईटा भिन्नहरू छ है त। मानौ ए बाई बी एउटा भिन्न छ अनि सी बाई डी चाहिँ अर्को भिन्न छ। यसरी चाहिँ दुईटा भिन्नहरू छन् भने अनि यो भिन्नहरूलाई चाहिँ हामीले क्रस मल्टिप्लाई गर्दाखेरि हैन, यसरी हामीले के गर्यो त क्रस मल्टिप्लाई गर्यो। क्रस मल्टिप्लाई भनेको चाहिँ ए बाई बी छ, अर्को चाहिँ सी बाई डी छ, यसले यता मल्टिप्लाई गर्ने, यसले यता, अनि यसरी एले चाहिँ हामीले डीलाई मल्टिप्लाई गर्यौँ अनि बीले चाहिँ सीलाई मल्टिप्लाई गर्यौँ है त, बिसी भयो। यसरी चाहिँ हामीले यो दुईटा भिन्नलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ यदि हैन, यदि यो ठुलो छ भने, यदि AD is greater than BC आयो भने हैन, यता र यसले यता मल्टिप्लाई गर्दाखेरि एडी चाहिँ बिसी भन्दा ठुलो आयो भने चाहिँ कुन भिन्न ठुलो हुने भयो त भन्दाखेरिमा ए बाई बी के हुन्छ त, A by B fraction is greater than C by D हुन्छ। हामी यस्तो एक्जाम्पल्सहरू गरेपछि प्रश्न हुन्छ। हामीले यो दुईटा भिन्न छ मानौ, त्यो दुईटा भिन्नमा चाहिँ दुईटै भिन्नलाई क्रस मल्टिप्लाई गर्यो। अब यता हेरौँ, यदि एडी चाहिँ हैन बिसी भन्दा ठुलो भयो भने चाहिँ ए बाई बी भिन्न चाहिँ सिडी भन्दा चाहिँ ठुलो हुने भयो कि। अब त्यस्तै हेरौँ, अब मानौ यसरी क्रस मल्टिप्लाई गरिसकेपछि यदि एडी चाहिँ हैन, एडी चाहिँ बिसी भन्दा सानो भयो भने चाहिँ कुन भिन्न ठुलो हुने भयो, A by B is less than C by D यस्तो हुने भयो। यदि मानौ दुईटा भिन्नलाई कम्पेयर गर्नु पर्यो, यसरी हामीले क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गरिसकेपछि यदि एडी भन्दा चाहिँ बिसी सानो छ भने अर्थात् एडी चाहिँ बिसी भन्दा ठुलो छ भने ए बाई बी के हुने भयो त ठुलो हुने भयो, यो चाहिँ ठुलो भिन्न हुने भयो। अब चाहिँ यदि एडी चाहिँ बिसी भन्दा सानो छ भने हैन त, यदि एडी चाहिँ बिसी भन्दा सानो छ भने बिसी चाहिँ के हुने भयो त, के अरे सरी सी बाई डी चाहिँ के हुने भयो, ठुलो भिन्न हुने भयो। यसरी चाहिँ यो ट्रिक भयो। यो ट्रिकबाट चाहिँ हामी धेरै क्वेसनहरू तुलना गर्न सकिने चाहिँ सल्भ गर्न सक्छौँ है। अर्थात् यो भनेको के हो त, यसलाई यसरी पनि लेख्न सक्छौँ, if BC is greater than AD छ भने चाहिँ सी बाई डी भिन्न चाहिँ एबी भन्दा चाहिँ के हुने भयो त ठुलो हुने भयो, अर्थात् ग्रेटर हुने भयो। यो भन्यो। मैले फेरि भने एबी र सिडी दुईटा भिन्न छ, यदि हामीले क्रस मल्टिप्लाई गर्यौँ, क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ यदि एडी चाहिँ हैन, एडी चाहिँ बिसी भन्दा ठुलो भयो भने चाहिँ यो एबी भिन्न ठुलो हुने भयो। अब त्यस्तै अब एडी र बिसी मल्टिप्लाई गर्दाखेरि यदि एडी चाहिँ यो बिसी भन्दा चाहिँ के भयो त सानो भयो भने चाहिँ यो सिडी भिन्न ठुलो हुने भयो है त। यो चाहिँ यो ट्रिक भयो। अब एक्जाम्पल्सहरू हेरौँ है त। अब मैले एउटा दुईटा भिन्न लेखेँ, 3/8, 9/10, यो दुईटा भिन्न लेखेँ। अब हामीले यिनीहरूलाई कम्पेयर गर्नु पर्यो हैन। यो ट्रिक चाहिँ हैन, यो ट्रिक चाहिँ इम्प्रोपर प्रोपर जुनसुकै फ्र्याक्सनको लागि पनि काम गर्छ है त। इम्प्रोपर भनेको हामीलाई थाहा छ हैन, जस्तै 2/3 यो चाहिँ इम्प्रोपर भयो, यदि डिनोमिनेटर चाहिँ न्युमिरेटरमा ठुलो भयो भने, न्युमिरेटर भन्दा चाहिँ ठुलो छ भने इम्प्रोपर भयो। अब 3/2 यो चाहिँ सरी यो चाहिँ प्रोपर भयो, अब न्युमिरेटर चाहिँ डिनोमिनेटर भन्दा ठुलो छ भने यो चाहिँ इम्प्रोपर भयो हैन त। यो कुराहरू भयो। यो जस्तो भिन्नको लागि पनि यो ट्रिकले चाहिँ काम गर्छ, इम्प्रोपर भिन्न भए पनि प्रोपर भिन्न भए पनि है त। अब यसमा चाहिँ अब हामीले फाइन्ड आउट गर्नु पर्यो कुन भिन्न ठुलो छ भनेर हैन। के गर्ने त, यो दुईटा भिन्न छ, यसले यता मल्टिप्लाई गर्ने, यसले यता मल्टिप्लाई गर्ने, 10 त्यहाँ 30 भयो।
अनि 8 9 जा 72 भयो। अब यसमा कुन भिन्न ठुलो भयो त, के अरे कुन नम्बर ठुलो भयो? 72 ठुलो भयो। त्यही भएर कुन भिन्न ठुलो हुने भयो? 9/10 ठुलो हुने भयो है त। 9/10 के हुने भयो? यो चाहिँ ठुलो हुने भयो। यसरी चाहिँ दुईटा भिन्नलाई चाहिँ हामी यो ट्रिकबाट सजिलै हामी के गर्न सक्छौँ त? तुलना गर्न सक्छौँ। यो बुझ्नुभयो? हेरौँ त के गर्ने, क्रस मल्टिप्लाई गर्ने यसरी होइन। यसरी क्रस मल्टिप्लाई गरिसकेपछि 10 त्यहाँ 30 भयो, अनि 8 9 जा 72 भयो। 30 भन्दा चाहिँ होइन त, यो 30 भन्दा चाहिँ के भयो त? 72 ठुलो भयो। अब यदि 72 ठुलो छ भने चाहिँ यो कुन भिन्न ठुलो हुने भयो त? 9/10 चाहिँ के भयो त? 9/10 is greater than 3/8 भयो। यसरी चाहिँ हामी दुईटा भिन्नलाई मजाले कम्पेयर गर्न सक्छौँ। 25/17 अनि 20 बाई कति त मैले यो चाहिँ 20 बाई मैले 50 ल 10 नै गरेँ यसलाई। अब यसलाई कम्पेयर गर्नु पर्यो। यसमा चाहिँ कुन ठुलो हो भन्नु, which one is greater. अब हेरौँ हामीले के गर्ने त, यो ट्रिकलाई युज गर्नु पर्यो। कसरी युज गर्ने? क्रस मल्टिप्लाई गर्ने होइन, यसले यता मल्टिप्लाई गरिदिने, यसले यता मल्टिप्लाई गरिदिने। 25 इन्टु 10 मल्टिप्लाई गर्दाखेरि कति भयो? 250 भयो। 25 एका 25, यो 0 250 भयो। अनि 17ले 2लाई मल्टिप्लाई गर्दाखेरि 17 दुनी 34 भयो होइन त, 17 दुनी 34, अनि एउटा 0 भयो। अनि यो भएपछि अब कुन नम्बर ठुलो भयो? यो नम्बर ठुलो भयो। त्यही भएर यो के हुने भयो त? यो भिन्न नै के हुने भयो? ग्रेटर हुने भयो। यसरी चाहिँ हामीले यो ट्रिकलाई चाहिँ युज गर्ने, यसमा डाउट भएन है त। अब यो ट्रिक चाहिँ सानो नम्बरहरूलाई चाहिँ ठिक हुन्छ है त युज गर्नलाई। अलिक ठुलो भयो भने कहिलेकाहीँ चाहिँ उ हुनसक्छ, किनकि ठुलो नम्बरलाई चाहिँ अब त्यो क्यालकुलेट गर्दाखेरि चाहिँ अलि टाइम लाग्छ नि त होइन। त्यही भएर चाहिँ अब यो ट्रिकले काम त सबैमा गर्छ होइन, दुईवटा फ्र्याक्सन छ भने दुईवटा फ्र्याक्सनलाई कम्पेयर गर्दाखेरि अब ठुलो नम्बरहरू छ भने चाहिँ त्यो अलि टाइम लाग्छ, तर अब प्रायः हामीले सोध्ने भनेकै त्यति ठुलो नसोध्ला, कम्पेयर गर्ने सोधे पनि ठिक ठिकैको सोध्छ है त। हामी यो ट्रिकबाट चाहिँ यसरी मजाले त्यो दुईवटा भिन्नलाई चाहिँ कम्पेयर गर्न सक्छौँ। क्वेसन लेखेँ, दिएका भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? ठुलो भिन्न र सानो भिन्न कुन हो? मैले ल दुइटै लेखेँ हैन, ठुलो भिन्न र सानो भिन्न कुन हो, कुन हो? यस्तो क्वेसन लेखेँ। अब म केही यता फ्र्याक्सनहरू लेख्छु। मैले लेखेँ 4/6, 6/8, 7/10। अहिले तिनवटा मात्रै लेखेँ है त मैले। अब यो तिनटालाई हामीले कम्पेयर गर्नुपर्ने हो। अब यो तिनटामा चाहिँ सबैभन्दा ठुलो र सबैभन्दा सानो भिन्न चाहिँ कुन हो भनेर हामीले पत्ता लगाउनु पर्यो। अब यो ट्रिकबाट हामी पत्ता लगाउन सक्छौँ। अब यो ट्रिकलाई चाहिँ अब दुईभन्दा बढी फ्र्याक्सनहरू छ भने चाहिँ कसरी युज गर्ने है त। अब हेरौँ, दुई छन् भने त हामी मजाले गर्न सक्छौँ, कुनै त्यसमा समस्या नै भएन। अब त्यो भिन्नहरू चाहिँ हैन, त्यो भिन्नहरू चाहिँ दुईभन्दा बढी छन् भने चाहिँ कसरी हामीले यो ट्रिकलाई चाहिँ युज गर्ने है त। अब पहिला चाहिँ यो दुईटा कम्पेयर गरौँ है त। पहिला चाहिँ हामी यो दुईटा भिन्न चाहिँ के गरौँ त, कम्पेयर गरौँ। अब यो दुईटा भिन्नलाई हामीले कम्पेयर गर्दाखेरि के गर्नु पर्यो त, क्रस मल्टिप्लाई गर्नु पर्यो।
यसले यता मल्टिप्लाई गर्ने, यसले यता। अनि यो के हुने भयो त, मैले यता लेखेँ 8 चौको 32, 6 छक्का 36 हैन त, 8 चौको 32, 6 छक्का 36 भयो। अब त्यो भइसकेपछि यसमा चाहिँ कुन भिन्न ठुलो भयो त, यो वाला भयो नि त, 36 ठुलो भयो हैन। 36 ठुलो भइसकेपछि कुन भिन्न ठुलो भयो त, यो 6/8 भयो। अब हामीले के गर्नुपर्नेछ त, सबभन्दा ठुलो भिन्न पत्ता लगाउनु पर्नेछ। त्यही भएर चाहिँ अब हामीले 6/8लाई चाहिँ फेरि कोसँग कम्पेयर गर्नु पर्यो, योसँग पनि कम्पेयर गर्नु पर्यो। अब त्यो पनि ल्याइदिने 7/10। अब यो दुईटालाई कम्पेयर गरौँ। अब यो दुईटालाई कम्पेयर गरौँ। हामीले के गर्ने हो, क्रस मल्टिप्लाई गर्ने हो। अनि क्रस मल्टिप्लाई गर्दाखेरि के भयो, 10 इन्टु 6 गर्दाखेरि 10 छक्का 60 भयो, 60 भयो, 7 8 जा 56 भयो हैन। ठुलो कुन भयो त, यो 60 ठुलो भयो, त्यही भएर कुन भिन्न ठुलो भयो, यो भिन्न ठुलो भयो। अब सबभन्दा ठुलो भिन्न कुन भयो त, यसरी हामीले कम्पेयर गर्दाखेरि ग्रेटेस्ट अर्थात् बिगेस्ट फ्र्याक्सन भनेको चाहिँ यो चाहिँ के भयो त, सबैभन्दा ठुलो भिन्न भयो। अब ग्रेटेस्ट हामीले थाहा पायौँ होइन त, 6/8 भयो। अब यो दुईटालाई पनि अब हामीले के पनि भनेको छौँ त क्वेसनमा, सबैभन्दा सानो भिन्न कुन हो भनेको छौँ नि त। अब त्यो सानो भिन्नलाई हामीले फाइन्ड आउट गर्नको लागि अब योभन्दा यो पनि सानो हो होइन, यो 6/8 भन्दा 7/10 पनि सानो हो, अनि यो पनि सानो हो कि नै, 4/6 पनि सानो हो। अब यो फर्स्ट कुरो यसलाई हामीले कम्पेयर गर्नु पर्यो, 4/6 7/10। अब त्यो गरिसकेपछि क्रस मल्टिप्लाई गर्ने, 10 चौको 40, 7 6 जा 42 भयो, 42 ठुलो भयो, त्यही भएर कुन भिन्न ठुलो भयो त, यो भिन्न ठुलो भयो। अब सबैभन्दा ठुलो भिन्न को रहेछ त, 6/8 भइहाल्यो, सबैभन्दा सानो भिन्न 4/6 भयो। 4 बाई के भयो त, स्मलेस्ट फ्र्याक्सन चाहिँ 4/6 भयो। अब यसलाई हामीले एसेन्डिङ अर्डरमा लेख्दाखेरि कसरी लेख्ने त, 4/6 is less than बिचको भिन्न कुन हो त, 7/10 भयो होइन, अनि ग्रेटेस्ट भिन्न भनेको चाहिँ 6/8 भयो। अब यसैलाई हामीले डिसेन्डिङ अर्डरमा लेख्नु पर्यो भने 6/8 is greater than 7/10 is greater than 4/6 भयो। यसरी चाहिँ हामी यो चाहिँ एसेन्डिङ अर्डरमा, यसलाई चाहिँ हामी डिसेन्डिङ अर्डरमा यसरी पनि हामी लेख्न सक्छौँ। मानौँ क्वेसनमा चाहिँ सबैभन्दा सानो भिन्न कुन हो भन्यो, सबैभन्दा यति मात्रै भन्यो, सानो भिन्न कुन हो भन्यो भने चाहिँ हामीले छिटो कसरी गर्ने भन्दाखेरिमा पहिला यो दुईटा कम्पेयर गर्ने होइन, पहिला यो दुईटा कम्पेयर गर्नु परिहाल्यो। कसरी गर्ने त, 8 चौको 32, 6 छक्का 36, यो ठुलो भयो होइन। अब सानो भिन्न भनेको छ नि त हामीले, अब यो हामीले यो सानो भयो, त्यही भएर चाहिँ अब सानोले योसँग कम्पेयर गर्ने कि हामीले सानो मात्रै पत्ता लगाउनु पर्ने हो नि त क्वेसनमा भनेअनुसार होइन। अब सानो भिन्नले चाहिँ यसले चाहिँ अब अर्को भिन्नलाई कम्पेयर गर्ने, 4/6 7/10लाई, अब 10 चौको 40 भयो, 7 6 जा 42 भयो, फेरि यो भिन्न ठुलो भयो होइन। अब सानो भिन्न भनेको फेरि यही भयो, त्यही भएर सबैभन्दा सानो भिन्न चाहिँ 4/6 भयो। यसरी क्वेसन अनुसार हामी छिटो यसलाई सल्भ गर्न सक्छौँ। अब यो भिन्नमा चाहिँ सबैभन्दा ठुलो भिन्न कुन हो होइन, सबैभन्दा स्मलेस्ट सानो भिन्न चाहिँ कुन हो, त्यो ट्रिक युज गरेर चाहिँ हामी यसलाई फाइन्ड आउट गर्ने ट्राई गरौँ है त। अब हेरौँ है त, पहिला चाहिँ हामी यो दुईटा भिन्नलाई कम्पेयर गरौँ होइन। हाम्रो चाहिँ सबैभन्दा ठुलो र सानो भिन्न कुन हो भनेर होइन त, ठुलो र सानो भिन्न चाहिँ कुन हो। यो भइसकेपछि अब यो दुईटा भिन्नलाई कम्पेयर गरौँ, 3/7 8/9, क्रस मल्टिप्लाई गर्ने, 9 त्यहाँ 27 होइन, 9 त्यहाँ 27 भयो, अनि 7 8 जा 56 भयो, 56 भयो, 7 8, अनि यो ठुलो भयो, यो भिन्न के भयो त, 56 ठुलो भएपछि यो भिन्न ठुलो भयो, 8/9 भयो। पहिला चाहिँ हामी ठुलो भिन्न फाइन्ड आउट गरौँ है। अब 8/9 भयो, अनि अर्को पनि हेरौँ हामी। अब अर्को चाहिँ हामीले 12/13सँग कम्पेयर गरौँ फेरि यसले, अब 13 अट्ठा कति हुन्छ त? 8 त्यहाँ 24 अनि 8 1 8 9 10 104 हुन्छ। अनि 12 नुमा 9 दुना 18 हैन, अनि 9 1 9 10 108 भयो नि त। अब हेरौँ 104 भन्दा 108 ठुलो भयो, त्यही भएर चाहिँ 8 बाई 9 भन्दा चाहिँ के भयो त? 12 बाई 13 चाहिँ ठुलो भयो। अब यसलाई पनि अब के कोसँग कम्पेयर गरौँ त? 12 बाई 13लाई चाहिँ हामी 4 बाई 8सँग कम्पेयर गरौँ। अब 12 अट्ठा के भयो त? 12 अट्ठा 96 हुन्छ होइन त? 13 चौको 4 त्यहाँ 12, 4 1 4 5, 13 चौको 52, यो चाहिँ के भयो त? ठुलो भयो। अब यो ठुलो भइसकेपछि यो भिन्न के भयो त? ठुलो भयो। अब सबैभन्दा ठुलो भिन्न भनेको चाहिँ 12 बाई 13 भयो, 12 बाई 13। अब कहिलेकाहीँ क्वेसनमा सिधै दिएका भिन्नमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो भन्यो भने त हामीले यति गरे पुगिहाल्यो होइन त। अब जब एसेन्डिङ अर्डरमा डिसेन्डिङ अर्डरमा दिन्छौँ नि अलिकति टाइम लाग्न सक्छ। सो अब चाहिँ सबैभन्दा ठुलो भिन्न त 12 बाई 13 भइहाल्यो। अब सबैभन्दा सानो भिन्न अब हेरौँ, सबैभन्दा ठुलो भिन्न यो भयो, अनि अब सबैभन्दा सानो भिन्न चाहिँ फेरि यो दुई अरूसँग कम्पेयर गर्नु पऱ्यो कि यसलाई चाहिँ फेरि योसँग कम्पेयर गर्नु पऱ्यो होइन। अनि अब यो मध्ये जुन चाहिँ ठुलो सानो भयो, जुन चाहिँ सानो भयो अनि के गर्ने त? योसँग कम्पेयर गर्ने, योसँग के गर्ने त? कम्पेयर गर्ने। त्यो भइसकेपछि 3 बाई 7 र हामी के गरौँ? 8 बाई 9लाई कम्पेयर गरौँ। अनि 9 त्यहाँ 27 भयो, ए सरी 8 बाई 9लाई त कम्पेयर गरे, 8 बाई 9 त अलरेडी हामीले कम्पेयर गरिसकेको छ, यो गर्नु परेन नि होइन, फर्स्टमै गरे हो। 8 बाई 9 हामीले कम्पेयर गरिसकेको छौँ। 8 बाई 9मा चाहिँ 8 बाई 9 र 3 बाई 7मा चाहिँ 8 बाई 9 के हो त? यो ठुलो हो होइन। अब त्यो हामीलाई थाहा भइसक्यो। अब 3 बाई 7लाई यो 4 बाई 8सँग कम्पेयर गर्ने होइन। 3 बाई 7लाई हामीले 4 बाई 8सँग के गर्नु पर्यो? कम्पेयर। यो माथि कम्पेयर गरिसकेको छ 3 बाई 7 र 8 बाई 9। अब हामीले त्यो फेरि कम्पेयर गर्नु परेन, 8 बाई 9 ठुलो हो होइन। अब 3 बाई 7 छ, अब 3 बाई 7लाई चाहिँ हामीले कोसँग कम्पेयर गर्नु पर्यो? अब 4 बाई 8सँग कम्पेयर गर्ने, 4 बाई 8 भयो। अनि क्रस मल्टिप्लाई 8 त्यहाँ 24, 7 4 जा 28 भयो। फेरि यो भिन्नभन्दा चाहिँ 3 बाई 7 भन्दा 4 बाई 8 नै ठुलो भयो होइन। अब सबैभन्दा सानो भिन्न भनेको कुन भयो त? 3 बाई 7 भयो। हामीलाई सानो भिन्न पनि थाहा भयो। अब बिचको दुईटा भिन्न चाहिँ हामीलाई होइन क्रममा मिलाउँदाखेरि सानो बाटो ठुलो अर्थात् ठुलो बाटो सानो बनाऊ, त्यो मिलाउँदाखेरि चाहिँ अब फेरि यो दुईटा पनि कम्पेयर गर्नु पर्यो। 8 बाई 9 र हामीले कसलाई कम्पेयर गर्नु पर्यो त? 4 बाई 8लाई पनि कम्पेयर गर्नु पर्यो होइन। अब हामीलाई यो दुईटा मध्ये चाहिँ कुन ठुलो हो भनेर फाइन्ड आउट गर्नु पर्यो नि त। अनि त्यो भइसकेपछि 8 8 जा 64 भयो, 4 9 जा 36 भयो। अब कुन ठुलो भयो त? 64 ठुलो भयो, त्यही भएर चाहिँ यो वाला चाहिँ ठुलो भयो। अब यसरी हामीले क्रममा लेख्दाखेरि सबैभन्दा ठुलोबाट लेखौँ, मैले डिसेन्डिङ। अब हामी प्रोपर फ्र्याक्सनको चाहिँ कम्पेरिजन सम्बन्धी केही कुराहरू पनि हेरौँ है त। यता चाहिँ एउटा क्वेसन छ, अर्थात् केही भिन्नहरू दिएका छन् होइन। अब यो भिन्न चाहिँ चारवटा भिन्नहरू दिएका छन्। अब यो भिन्नमा हेर्दाखेरि चाहिँ अलि नम्बर चाहिँ के छ त? ठुलो छ। अब यो दिएको भिन्नहरूलाई चाहिँ हामी चाहिँ क्रस मल्टिप्लिकेसनको त्यो मेथड अर्थात् ट्रिकबाट पनि यसलाई सल्भ गर्न सक्छौँ। तर अलि ठुलो नम्बरहरू छ होइन, त्यसरी चाहिँ के हुन्छ त? टाइम कन्ज्युमिङ हुन्छ, अर्थात् धेरै समय जान्छ र झन्झटिलो हुन्छ। अब यसरी हेर्दाखेरि चाहिँ अब यता हेरौँ होइन, यो भिन्नको पहिला डिफ्रेन्स हेरौँ है त। यो डिनोमिनेटर माइनस न्युमिनेटरको डिफ्रेन्स चाहिँ के छ त? सबैमा 4 छ। यता हेरौँ, 33 माइनस 29 4 भयो, 27 माइनस 23 भनेको पनि 4 भयो होइन, 29 माइनस 25 भनेको पनि 4 भयो, यो पनि कति भयो? 21 माइनस 17 भनेको 4 भयो। यसरी चाहिँ सबैको के छ त? यो डिनोमिनेटर हर र अंशको चाहिँ फरक कति छ त? 4 छ, अर्थात् समान छ होइन त, सेम छ। यदि यस्तो छ भने अर्थात् हर र अंशको भिन्नता चाहिँ समान र सेम छ भने सबै दिएको भिन्नहरूमा चाहिँ होइन डिनोमिनेटर माइनस न्युमिरेटर चाहिँ अर्थात् फरक चाहिँ के छ त, यदि समान छ भने न्युमिरेटरमा चाहिँ हैन, अर्थात् अंशमा सबैभन्दा ठुलो भएको भिन्न नै सबैभन्दा ठुलो भिन्न हुन्छ। के हुन्छ त, यदि डिनोमिनेटर माइनस न्युमिरेटर सेम छ भने न्युमिरेटर अर्थात् अंशमा चाहिँ सबैभन्दा ठुलो भिन्न भएको भिन्न नै सबैभन्दा के अरे डिनोमिनेटर माइनस न्युमिरेटर चाहिँ सेम छ भने हैन, न्युमिरेटर अर्थात् अंशमा चाहिँ सबैभन्दा ठुलो सङ्ख्या भएको भिन्न नै सबैभन्दा ठुलो भिन्न हुन्छ। के हुन्छ त, सबैभन्दा ठुलो सङ्ख्या भएको भिन्न नै सबैभन्दा ठुलो भिन्न हुन्छ। न्युमिरेटरमा चाहिँ हैन, यदि सेम छ भने न्युमिरेटरमा चाहिँ ग्रेटेस्ट नम्बर भएको ठुलो सङ्ख्या भएको भिन्न नै सबैभन्दा चाहिँ ग्रेटेस्ट फ्र्याक्सन हुन्छ भनेर चाहिँ हामीले के गर्नु पर्यो त, थाहा पाउनु पर्यो। यो कुरा पनि के गर्ने, दिमागमा राख्ने है त। अब यो क्वेसनमा हेरौँ, सबैभन्दा ठुलो सङ्ख्या न्युमिरेटरमा कता छ त, 29 मा छ। त्यही भएर चाहिँ सबैभन्दा ठुलो भिन्न भनेको चाहिँ यो चाहिँ सबैभन्दा ग्रेटेस्ट भिन्न हुने भयो हैन, चाहिँ सबैभन्दा ग्रेटेस्ट भिन्न भयो। सबैभन्दा स्मलेस्ट नम्बर कता छ, यता छ हैन, यो चाहिँ सबैभन्दा चाहिँ स्मलेस्ट अर्थात् सानो भिन्न हुने भयो। यो कुरा पनि हामीले थाहा पाउनु पर्यो है त। अब यसलाई क्रममा लेख्दाखेरि यो भिन्नहरूलाई हैन, सबैभन्दा ठुलो भिन्न भनेको चाहिँ डिसेन्डिङ अर्डरमा लेखौँ, 29/33 भयो। अनि अब चाहिँ त्योभन्दा सानो भिन्न कुन छ त, 25 हैन, 25/29 छ, किनकि 29 भन्दा अलि सानो 25 छ, त्योभन्दा सानो 23/27 छ हैन। हामीले यो न्युमिरेटरलाई हेर्ने हो, सबैभन्दा ठुलो नम्बर भएको भिन्न सबैभन्दा ठुलो र सबैभन्दा सानो नम्बर भएको भिन्न सबैभन्दा सानो चाहिँ 17 छ, त्यही भएर 17/21 चाहिँ सबैभन्दा सानो हुने भयो। यसलाई यसरी लेख्ने, is 29/33 is greater than, यो ग्रेटर देन हैन, सबैभन्दा ठुलो यो, सबैभन्दा सानो यो चाहिँ के भयो त, डिसेन्डिङ अर्डरमा लेख्दाखेरि यसरी हुने भयो। अब हामीले चाहिँ यसलाई एसेन्डिङ अर्डरमा लेख्नु पर्यो भने चाहिँ 17/21 is less than 23/27 हैन, is less than 25/29 is less than 29/33। यसरी चाहिँ हामी यो भिन्नहरूलाई डिसेन्डिङ अर्डर एसेन्डिङ अर्डरमा लेख्न सक्छौँ हैन। सबैभन्दा ठुलो सानो चाहिँ मजाले पत्ता लगाउन सक्छौँ यदि डिनोमिनेटर हैन र न्युमिरेटरको चाहिँ त्यो भिन्नता फरक चाहिँ सेम छ भने है त। पहिला चाहिँ यो हेर्ने फ्र्याक्सनहरू प्रोपर छ कि इम्प्रोपर छ, यदि सबै फ्र्याक्सनहरू प्रोपर छ र डिनोमिनेटर माइनस न्युमिरेटर गर्दाखेरि सबैको भ्यालु सेम छ भने डिनोमिनेटरमा चाहिँ सबैभन्दा ठुलो सङ्ख्या भएको भिन्न नै सबैभन्दा ठुलो भिन्न हुन्छ। यो कुरा हामीले याद राख्नु पर्यो। यसमा हेरौँ, यो दिएको भिन्नहरूमा चाहिँ सबैको के छ त, डिफ्रेन्स चाहिँ सेम छैन। अब सेम छैन भने चाहिँ हामीले 3, 6, 4, 12 को चाहिँ मजाले एलसिएम लगाउन सक्छौँ सजिलै। अब एलसिएम लगाउँ हामी, 3ले मल्टिप्लाई गरेँ, 3 एका 3 भयो, 3 दुना 6 भयो, 4लाई डिभाइड भएन यस्तै लेख्नु पर्यो, 3 चौको 12 भयो हैन। अब अनि त्यो भइसकेपछि अनि फेरि अब कतिले मल्टिप्लाई गरेँ, मैले 2ले नै गरेँ, 1 भयो, 2 एका 2, 2 दुना 4, 2 दुना 4 भयो हैन। फेरि मैले कसले मल्टिप्लाई गरेँ, 1 1 जस्ताको त्यस्तै भयो यिनीहरू, 2 2 2 एका 2 भयो, 2 एका 2, अहिले मिल्यो है। यसरी ख्याल गर्ने एलसिएम लाग्दाखेरि 12 नै हुन्छ, 3 दुना 6, 6 दुना 12 भयो। हामीले एलसिएम चाहिँ कति भयो त, एलसिएम चाहिँ यिनीहरूको 12 भयो। अब त्यो भइसकेपछि एलसिएम चाहिँ 12 भयो। अब हेरौँ, अब 3लाई 12 बनाउन यो के छ, यता 3 छ, 3लाई 12 बनाउन कतिले मल्टिप्लाई गर्नुपर्छ, हामीले चाहिँ 4ले मल्टिप्लाई गर्नु पर्यो नि त हैन। अब त्यो 26सँग चाहिँ 4ले मल्टिप्लाई गर्ने, 26 इन्टु 4 गर्ने, कति भयो, 6 चौको 24 अनि 4 दुना 8, 9 10, 104 भयो है त। हामीले के गर्यौँ, यो 3 6 4 12 को चाहिँ एलसिएम निकाल्यौँ हैन। अनि एलसिएम निकालिसकेपछि चाहिँ अनि अब यता 3 छ, 3लाई 12 बनाउन 4ले मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर चाहिँ 26सँग चाहिँ 4ले मल्टिप्लाई गर्ने, 104 भयो। अब यता 6 छ, 6लाई 12 बनाउन 2ले मल्टिप्लाई गर्नुपर्छ। अब 53लाई चाहिँ 2ले मल्टिप्लाई गर्ने, 53 दुनी 3 दुना 6 हैन, 5 3 दुना 6, 5 दुना 10, 106 भयो है त। यो चाहिँ अनि अब त्यसै अर्को हेरौँ हामी, 4 छ यता, 4लाई 12 बनाउन चाहिँ हामीले 3ले मल्टिप्लाई गर्नुपर्छ। 41 इन्टु 3 गर्ने, अनि 3 एका 3, 3 चौको 12, 123 भयो। अब यता 12 छ, 12लाई अलरेडी हामीले 12 छँदैछ, केही गर्नु परेन, त्यही भएर यो चाहिँ कति हुने भयो, 95 हुने भयो। अब यो नम्बर कम्पेयर गर्ने है त, 104, 106 होइन, 123, 95 चाहिँ हामीले चाहिँ कम्पेयर गर्नु पऱ्यो। सबैभन्दा ठुलो कुन भयो त, 123 भयो, यो चाहिँ ग्रेटेस्ट भयो भने सबैभन्दा सानो चाहिँ यो भयो होइन त, यो स्मलेस्ट भयो। त्यही भएर सबैभन्दा सानो फ्र्याक्सन भनेको चाहिँ यो चाहिँ सबैभन्दा सानो हाम्रो फ्र्याक्सन भयो। अब सबैभन्दा ठुलो फ्र्याक्सन भनेको कुन भयो त, 123 भनेको चाहिँ 41/45 चाहिँ के भयो त, सबैभन्दा ठुलो फ्र्याक्सन हुने भयो। यसरी चाहिँ हामी यस्तो छ भने चाहिँ यसरी पनि गर्न सक्छौँ है त। प्रोपर फ्र्याक्सनको लागि चाहिँ जुनसुकै प्रोपर फ्र्याक्सनको लागि पनि यो ट्रिकले काम गर्छ है। यो बुझ्नुभयो यो ट्रिकलाई? हामीले केही गरेन होइन, उहाँले यहाँ त्यो फरक निकाल्यौँ डिनोमिनेटर माइनस न्युमिनेटर गरेर। अब डिनोमिनेटर सबैमा फरक फरक छ, त्यो फरक फरक भएको चाहिँ 3 6 4 12 को एलसिएम लग्यो, एलसिएम 12 आयो। अब हामीले त्यो अनि त्यो फरकले चाहिँ कतिले मल्टिप्लाई गर्दाखेरि त्यो एलसिएममा भएको 12 नम्बर हुन्छ होइन, त्यतिले नै हामीले न्युमिनेटरमा गरिदियौँ। अनि त्यसरी गर्दाखेरि सबैभन्दा जुन सङ्ख्या चाहिँ ठुलो आउँछ त्यो नै सबैभन्दा ठुलो भिन्न भयो भने सबैभन्दा सानो आउँदाखेरि चाहिँ सानो नम्बर आउने भिन्न नै सबैभन्दा सानो भिन्न भयो। सबैभन्दा सानो 95 आयो, त्यही भएर चाहिँ यो सानो भयो। सबैभन्दा ठुलो चाहिँ 123 आयो, त्यो नै सबैभन्दा ठुलो भिन्न भयो इम्प्रोपर फ्र्याक्सनको लागि है त। इम्प्रोपर फ्र्याक्सन भनेको कस्तो फ्र्याक्सन हो त, न्युमिरेटर चाहिँ डिनोमिनेटर भन्दा चाहिँ ठुलो भएको होइन त। मैले अब केही फ्र्याक्सनहरू लेखेँ, जस्तै 23/18 लेखेँ मैले, अनि 37/32 लेखेँ। अब यसमा हेरौँ, यो दुइटै के हो त, इम्प्रोपर फ्र्याक्सन हो। किन भन्दाखेरिमा माथिभन्दा तल सानो छ दुइटैमा, इम्प्रोपर फ्र्याक्सनहरू भए। अब यो दुइटाको फरक हेरौँ त हामी, न्युमिरेटर माइनस डिनोमिनेटरको फरक हेरौँ त, न्युमिरेटर माइनस डिनोमिनेटरको फरक हेरौँ दुइटैमा। यसमा के छ, 23 माइनस 18 भनेको चाहिँ 5 भयो होइन, यसमा पनि के भयो त, 5 नै भयो नि। दुइटैमा के छ त, यो चाहिँ सेम छ होइन त। दुइटैमा चाहिँ फरक कति भयो, 5 5 भयो। अब यदि सेम छ भने यसरी इम्प्रोपरको कुरा गर्दाखेरि, इम्प्रोपर फ्र्याक्सनको कुरा गर्दाखेरि हामीले न्युमिरेटरबाट डिनोमिनेटर घटाएर यदि सेम आउँछ भने चाहिँ होइन, डिफ्रेन्स चाहिँ के आउँछ भने फरक चाहिँ डिफ्रेन्स चाहिँ के आउँछ भने चाहिँ सेम आउँछ भने होइन, डिफ्रेन्स सेम आउँछ भने बिगर न्युमिरेटर भएको चाहिँ BIGGER बिगर न्युमिरेटर भएको चाहिँ NUMERATOR numerator भएको चाहिँ के हुन्छ त, स्मलर फ्र्याक्सन हुन्छ है, उल्टा हुन्छ। त्यो उसमा चाहिँ के हुन्थ्यो त, प्रोपरमा चाहिँ जसमा चाहिँ बिगर न्युमिरेटर छ त्यो नै बिगर फ्र्याक्सन हुन्थ्यो। तर चाहिँ यसमा के हुन्छ त, अब डिफ्रेन्स सेम छ भने डिफ्रेन्स चाहिँ कस्तो, न्युमिरेटरबाट डिनोमिनेटरलाई माइनस गर्दाखेरि डिफ्रेन्स चाहिँ सेम छ भने बिगर न्युमिरेटर छ भने चाहिँ स्मलर फ्र्याक्सन हुने भयो, अर्थात् स्मलर न्युमिरेटर छ भने चाहिँ के हुने भयो त, बिगर फ्र्याक्सन हुने भयो। के हुने भयो, बिगर फ्र्याक्सन हुने भयो। यो कुरा पनि ध्यान राख्ने है त। प्रोपरको उल्टा भयो कि इम्प्रोपर भनेकै प्रोपरको उल्टो हो किन, यसमा पनि उल्टो हुने भयो। प्रोपरमा चाहिँ ठुलो न्युमिरेटर ठुलो फ्र्याक्सन, तर इम्प्रोपरमा चाहिँ ठुलो ठुलो न्युमिरेटर सानो फ्र्याक्सन, सानो न्युमिरेटर ठुलो फ्र्याक्सन हुने भयो। अब यसमा ठुलो फ्र्याक्सन कुन भयो त, अब हेरौँ यो 23 र 37मा चाहिँ 37 र 23मा चाहिँ ठुलो भनेको यो नम्बर छ। यदि ठुलो न्युमिरेटर छ भने सानो फ्र्याक्सन हुने भयो, यो चाहिँ ठुलो फ्र्याक्सन हुने भयो। त्यही भएर चाहिँ 23/18 is greater than 37/32। यसमा कन्फ्युजन छ? हामी यो फ्र्याक्सनलाई क्रस मल्टिप्लाईको मेथडबाट पनि उ गर्न सक्छौँ है, फाइन्ड आउट गर्न सक्छौँ। तर कहिलेकाहीँ ठुलो नम्बर भएको खण्डमा चाहिँ अलि बढी टाइम लाग्ने, अलि झन्झट हुने भएकाले यो ट्रिकहरू पनि यदि यसरी चेक गर्ने होइन, कहिलेकाहीँ डिफ्रेन्स सेम हुनसक्छ क्वेसनमा छ भने यसरी हामी थाहा पाउन सक्छौँ। एउटा लास्ट हेरौँ हामी, धेरै ठुलो नम्बरमा चाहिँ फ्र्याक्सन 3334 बाई मानौँ यस्तो सोधिहाल्यो 3331, यो इम्प्रोपर भयो होइन त, किनकि यहाँ 34 छ, यहाँ 31, 3334, 3331 यो भयो। 1111 1110 अनि 666665 बाई 6659 अनि 2223 बाई 2221। हेर्नु त, अब यसरी हेर्दाखेरि त कति ठुलो फ्र्याक्सनहरू छ। यसलाई हामी त्यो क्रस मल्टिप्लिकेसनको मेथडबाट पनि गर्न त सक्छौँ, तर कति टाइम लाग्छ, कति लाग्छ, कति लाग्छ होइन, कपी भरिन्छ। अब हेर्ने पहिला हामी डिफ्रेन्स हेरौँ है त यिनीहरूको। यसको डिफ्रेन्स कति छ, 31 माइनस 34 भनेको चाहिँ 3 भयो होइन त। अब यसको डिफ्रेन्स कति छ, यसको डिफ्रेन्स भनेको चाहिँ 1111 छ होइन, 1110 छ, 1 भयो। यसको डिफ्रेन्स चाहिँ 1 भयो। अब यसको डिफ्रेन्स हेरौँ, 65 59 भनेको 6 भयो होइन, 59 65 छ। अनि यसको डिफ्रेन्स चाहिँ कति भयो त, 23 21 भनेको चाहिँ 2 भयो होइन। न्युमिरेटरबाट चाहिँ हामीले चाहिँ के गरेको त, डिनोमिनेटर चाहिँ माइनस गरेको। अब यसमा पनि के गर्ने, तिनटैको एलसिएम लग्ने। हामी मजाले यसको एलसिएम लग्न सक्छौँ नि त। यसको एलसिएम लग्ने, अगाडि हामीले प्रोपरको गरे जस्तै 3 1 6 2 को एलसिएम लग्ने। अब एलसिएम लग्दाखेरि चाहिँ मैले 3 3 एका 3, यो 1 भयो, 3 दुना 6 अनि यो 2 भयो। अनि यसरी लगिसकेपछि अब 2ले चाहिँ दुइटैलाई मल्टिप्लाई हुन्छ, 2ले 1 भयो, 1 भयो, 2 एका 2, 2 एका 2 भयो। अब सबै मल्टिप्लाई गर्ने, 3 दुना 6, यो एलसिएम कति भयो त, यो तिनटाको चाहिँ एलसिएम चाहिँ 6 हुने भयो। यसरी चाहिँ हामीले के गर्नु पर्यो त, एलसिएम लग्नु पर्यो। अब एलसिएम लगिसकेपछि होइन, यसरी हामीले चाहिँ एलसिएम लगिसकेपछि अब यता के गर्ने, अब यो 3 छ, 3लाई 6 बनाउन 2ले मल्टिप्लाई गर्नुपर्छ, यसलाई 6, यसलाई 2ले मल्टिप्लाई गर्ने, यो न्युमिरेटरलाई है त। अब 2ले मल्टिप्लाई गर्दाखेरि 4 दुना 8, यसले यसलाई गरेको है, न्युमिरेटरले अंशले चाहिँ 2लाई गरेको, अनि 4 दुना 8, 3 दुना 6, 3 दुना 6, 3 दुना 6, 6 6 6 8 भयो। अब यो 1 छ, 1लाई 6 बनाउनलाई हामीले 1ले मल्टिप्लाई गर्नुपर्छ। अब यो 1 1 1लाई 6ले मल्टिप्लाई गर्दाखेरि 6 6 6 6 हुन्छ होइन त। अब यो 6 6 6 5 छ, 6 6 6 5मा चाहिँ हामीले अब 6लाई 6 अलरेडी छँदैछ, हामीले 1ले नै मल्टिप्लाई गर्नु पऱ्यो, यो जे छ त्यो नै हुने भएन, किनकि 1ले जतिलाई मल्टिप्लाई गरे पनि त्यही नै हुन्छ। अब यो 2 छ, 2लाई 6 बनाउन 3ले मल्टिप्लाई गर्नुपर्छ, हामीले यो न्युमिरेटरलाई 3ले गर्नु पऱ्यो, 3 3 9 हुने भयो, 3 दुना 6, 3 दुना 6, 3 दुना 6। अब हेरौँ, अब सबैभन्दा ठुलो नम्बर कुन छ त, सबैभन्दा ठुलो नम्बर यो छ, यो सबैभन्दा ठुलो छ। सबैभन्दा सानो चाहिँ कुन छ त, 6 6 8 भयो, 68 6 6 यो भयो, सबैभन्दा सानो चाहिँ यो छ होइन, यो चाहिँ। अब यो कुन फ्र्याक्सन हो, इम्प्रोपरमा। इम्प्रोपरमा चाहिँ यदि न्युमिरेटर सानो छ भने न्युमिरेटर के हुन्छ त, स्मल छ भने चाहिँ फ्र्याक्सन चाहिँ के हुन्छ त, बिगेस्ट हुन्छ है त, अर्थात् ग्रेटेस्ट हुन्छ है, त्यो याद राख्ने। अब सबैभन्दा सानो न्युमिरेटर भएको चाहिँ सबैभन्दा बिगेस्ट फ्र्याक्सन हुने भयो कि। अब सबैभन्दा चाहिँ यो मल्टिप्लाई गर्दाखेरि आएको चाहिँ यो सबैभन्दा सानो आउँछ, जुन अङ्क आउँछ नि नम्बर, त्यो चाहिँ सबैभन्दा ठुलो फ्र्याक्सन हुने भयो भने सबैभन्दा ठुलो नम्बर आएको यो छ नि त होइन, 669 मा चाहिँ यो चाहिँ सबैभन्दा सानो फ्र्याक्सन हुने भयो। अब मानौ यसलाई हामीले चाहिँ अब यसरी यो एसेन्डिङ अर्डरमा पनि लेख्न सक्छौँ होइन, अब डिसेन्डिङ अर्डरमा पनि लेख्न सक्छौँ। एसेन्डिङ अर्डरमा लेख्नु पऱ्यो, मानौ एसेन्डिङ अर्डरमा लेख्नु पऱ्यो भने कसरी लेख्ने त, सबैभन्दा ठुलो भएको चाहिँ सबैभन्दा सानो फ्र्याक्सन भनेपछि चाहिँ यो यता लेख्नु पऱ्यो, 2223 2221 चाहिँ सबैभन्दा सानो फ्र्याक्सन भयो। अनि is less than, अब 20, अनि यो नम्बर हेरौँ, अनि यो हुने भयो होइन त, के अरे अनि सबैभन्दा ठुलो भनेपछि त यो आउने भयो नि त, 668 भनेको चाहिँ म यो लेखिनँ, 3334 बाई 3331 हुने भयो। अनि चाहिँ कुन आउने भयो त? अनि त्योभन्दा अलि सानो कुन छ? यो 666 वाला छ, 111 वाला 1110 हुने भयो। अनि अब सबैभन्दा ठुलो फ्र्याक्सन भनेको चाहिँ सबैभन्दा सानो जसको नम्बर आएको छ 6665 बाई 6659 हुने भयो। यसरी चाहिँ हामी यसलाई पनि कम्पेयर गर्न सक्छौँ। यदि इम्प्रोपर फ्र्याक्सनहरू छन् भने कहिलेकाहीँ चाहिँ ठुलो नम्बर छ भने यस्तो ट्रिकहरू चाहिँ काम लाग्न सक्छ, त्यो ट्रिक नै हुनसक्छ। यो कुरा पनि हामीले ध्यान दिने अर्थात् याद गर्ने है। सायद अलि केही बुझ्नुभयो होला है। यदि के गर्ने त सेम गर्ने, हामीले प्रोपर गरे जस्तै। अब त्यो डिफ्रेन्स निकाल्ने होइन, त्यो न्युमेरेटर र डिनोमिनेटरको डिफ्रेन्स निकाल्दाखेरि चाहिँ अनि त्यो निकालेको नम्बरको एलसिएम लिने, अनि त्यो एलसिएममा जति आउँछ नि अनि त्यो डिफ्रेन्स निकालेको नम्बरले चाहिँ एलसिएमलाई कतिले मल्टिप्लाई गर्दाखेरि एलसिएम आउँछ त्यतिले मल्टिप्लाई गर्ने, अनि त्यो न्युमेरेटरले यसरी हामीले गऱ्यौँ होइन, यता टूले गऱ्यौँ, यता वानले गऱ्यौँ होइन, यता चाहिँ के अरे यता सिक्सले गऱ्यौँ, यता वानले गऱ्यौँ, यता थ्रीले गऱ्यौँ, यसरी गर्ने। अनि सबैभन्दा ठुलो नम्बर चाहिँ सबैभन्दा सानो हुन्छ, सबैभन्दा सानो नम्बर चाहिँ यो हेरौँ, यो 665 के छ त सबैभन्दा सानो छ, यो सबैभन्दा ठुलो फ्र्याक्सन हुन्छ भनेर हामीले थाहा पाउने।